So hey guys, welcome back to my channel. आज चाहिँ मैले एनपिएल सिजन 1 को इन्कमको बारेमा भन्न गइरहेको छु। अस्ति चाहिँ पारस दाइले चाहिँ क्यानको मिटिङमा चाहिँ एनपिएल सिजन 1 को चाहिँ टोटल इन्कम रिभिल गरिदिइसक्नु भएको छ। त्यसैले गर्दा चाहिँ अहिले चाहिँ मैले चाहिँ फटाफट कुरा गर्दैछु एनपिएल सिजन 1 को इन्कमको बारेमा चाहिँ। एनपिएल सिजन 1 मा चाहिँ सबैबाट आएको पैसा चाहिँ अर्निङ एउटा अर्निङ टेबलमा चाहिँ सबै पैसा देखाउनु भएको छ। जस्तै स्पोन्सर, ब्रान्डिङ र अरूबाट आएको पैसा चाहिँ यही अर्निङ टेबलमा चाहिँ सब ठाउँमा यही अर्निङ टेबलमा चाहिँ देखाउनु भएको छ पारस दाइले चाहिँ। यो अर्निङ टेबलमा चाहिँ सबै डिटेलमा बाँटिएको छ पैसा चाहिँ, कसैलाई कम कसैलाई बढी चाहिँ बाँटिएको छैन, सबैलाई इक्वल गरी पहिला जे थियो अहिले चाहिँ त्यही देखाउनु भएको छ पारस दाइले चाहिँ। एनपिएल सिजन 1 को टोटल इन्कम रहेको छ 27 करोड र 69 लाख रहेको छ। क्यानको मिटिङमा चाहिँ पारस दाइले टोटल इन्कम देखाएको चाहिँ 27.69 करोड रहेको थियो टोटल इन्कम चाहिँ। त्यो पैसा चाहिँ सबै ठाउँमा बाँड्ने भनेर चाहिँ बाँडेर चाहिँ राखिएको छ। एकछिनपछि चाहिँ म तपाईँलाई सबै डिटेल देखाउने छु। एनपिएलको सिजन 1 को टुर्नामेन्ट र डेकोरेसनमा सकिएको पैसा चाहिँ 20 करोड 15 लाख रहेको छ। यो चाहिँ सबैमा 20 करोड 15 लाख चाहिँ खर्च परेको थियो डेकोरेसनमा र टुर्नामेन्टमा र होस्टिङको लागि चाहिँ। सो बिफोर सेयरिङ त्यसपछिको फाइदा चाहिँ 7 करोड 53 लाख फाइदा भएको थियो। त्यसपछि चाहिँ त्यो टुर्नामेन्टमा खर्च भएको पैसा नजोडेर चाहिँ त्यसपछि चाहिँ 5 करोड 53 लाख फाइदा भएको थियो। त्यसपछि चाहिँ 50% सेयरिङ गरेपछि जस्तै Lumbini Lions, Janakpur Bolts, Sudurpashchim Royal, Biratnagar Kings 8वटा फ्रेन्चाइजहरूलाई पैसा दिएको चाहिँ 4.37 करोड दिएको थिए क्यानले चाहिँ 8वटा फ्रेन्चाइजहरूलाई चाहिँ। जस्तै 7.53 करोड बचेको पैसा चाहिँ आठवटा फ्रेन्चाइजहरूलाई बाँडेर 4.37 करोड पैसा बचेको थियो। र अरू सबै प्रदेशलाई चाहिँ 70 लाख दिएपछि क्यानले चाहिँ सबभन्दा लास्टमा पैसा राखेको थियो। र सबैलाई आफ्नो पैसा दिएपछि चाहिँ सबैभन्दा लास्टमा क्यानले चाहिँ 2.46 करोड पैसा बचेको थियो क्यानलाई चाहिँ। सो एनपिएलको पहिलो सिजनमा चाहिँ ठिक ठिकै कमाइ भएको थियो। एनपिएलको पहिलो सिजनमा चाहिँ कम्पनीहरूले स्पोन्सर हालेको पैसा चाहिँ त्यो कम्पनीहरूले चाहिँ पैसा पाइसकेका छन्, स्पोन्सर हालेको पैसा चाहिँ पाइसकेका छन् तिनी कम्पनीहरूले चाहिँ। एनपिएलको पहिलो सिजनमा कमाएको पैसा चाहिँ टोटल 27.69 करोड पैसा कमाएका थिए क्यानले चाहिँ। 27.69 करोड कमाएको पैसा चाहिँ सबैलाई दिएपछि चाहिँ लास्टमा क्यानलाई चाहिँ 2.46 करोड चाहिँ नेपाल क्रिकेट बोर्डलाई चाहिँ प्रोफिट भएको छ। नेपाल क्रिकेट बोर्डलाई चाहिँ त्यस्तो धेरै प्रोफिट नभए पनि मिडिलमा चाहिँ एकदमै धेरै प्रोफिट भएको छ। सो अब चाहिँ एनपिएलको सिजन 2 मा चाहिँ योभन्दा बढी प्रोफिट हुन्छ भन्ने सबैले चाहिँ आशा राख्नुपर्छ। दोस्रो, तेस्रो, चौथो, पैँथो सिजनमा आउँदाखेरि चाहिँ आइपिएललाई चाहिँ टक्कर दिनुपर्छ नेपाल प्रिमियर लिगले चाहिँ। सो आज चाहिँ सन्दीप लामिछाने दाईको पनि बर्थडे रहेको छ। सो सबैले चाहिँ ह्याप्पी बर्थडे सन्दीप दाई भनेर चाहिँ कमेन्टमा चाहिँ लेखिदिनु होला, विस गरिदिनु होला। सो आजको लागि ब्लग यति नै। मन पऱ्यो भने video like, comment, share, subscribe गरिदिनु होला। Bye bye.